जिन्जी आन्दोलनमा एमाले कांग्रेसले नै एक आपसमा एक अर्काको घरमा आगो लगाएको तथ्य बाहिरिँदै बालेन शाहले एमाले कांग्रेसलाई काउन्टर दिँदै भने, तिमीहरू एक आपसमा एक अर्काको घर जलाउने, मलाई लुसिफर भन्ने। विद्या भण्डारीको घर जलाउने एमालेकै कार्यकर्ता पुगेको तथ्य बाहिरिएपछि एमालेमा हंगामा। 23 गते युवाको हत्या गरेको घटना बिर्साउन एमाले कांग्रेसले नै विध्वंस मचाएको भन्दै एमाले कांग्रेसको नेतृत्वमाथि नै उठ्यो प्रश्न। बालेन शाह र एमाले नेता शङ्कर पोखरेलबीच सामाजिक सञ्जालमा सवाल जवाफ। बालेन शाहले भने, विध्वंसको सम्पूर्ण जिम्मा एमाले कांग्रेसले लिनुपर्छ। केपी शर्मा ओलीलाई भक्तपुरको गुन्डुमा सानो कुटी बनाइदिँदै महेश बस्नेत। दर्शकबिन, गत भाद्र 23 गते जेन्जी आन्दोलनमा 22 जना जेन्जी युवाको गोली लागि हत्या भएपछि भदौ 24 गते भएको विध्वंसमा एमाले कांग्रेसका नेताहरू संलग्न भएको तथ्य बाहिरिएको छ। एमाले कार्यकर्ताले कांग्रेस नेताको घर जलाएको र कांग्रेसका कार्यकर्ताले एमाले नेताहरूको घर जलाएको तथ्य खुल्दै आएको हो। पछिल्लो अपडेट अनुसार कांग्रेस महामन्त्री गगन थापाको घर जलाउन एमाले कार्यकर्ता पुगेको तथ्य बाहिरिएको छ भने कांग्रेस नेता शेखर कोइरालाको घर जलाउन पनि एमाले नेता पुगेको खुलेको छ। त्यस्तै एमालेकै उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घर जलाउन पनि नेकपा एमालेका युवा सङ्घको नेता, विशेष गरी ओली गुटको नेता गएको तथ्य बाहिरिएको छ। विद्या भण्डारीको घर जलाएको आरोपमा नेकपा एमाले युवा सङ्घका नेता सोनम थेबेलाई प्रहरीले पक्राउ समेत गरिसकेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घर जलाउन नेपाली कांग्रेस दोलखाका नेता गएको तथ्य बाहिरिएको छ। यसरी एमाले कांग्रेसले नै एकअर्काको घर जलाएको तथ्य बाहिरिएसँगै 24 गतेको विध्वंस पनि एमाले कांग्रेसकै षड्यन्त्र त होइन भन्ने प्रश्न तेर्सिएको छ। केही विश्लेषकहरूले भाद्र 23 गते भएको जेन्जी युवाको हत्याको ध्यान अन्यत्रै मोड्न एमाले र कांग्रेसले 24 गतेको विध्वंस मचाएको आरोप लगाइरहेका छन्। यसलाई नै बल पुग्ने गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि एमाले कांग्रेसमाथि प्रश्न तेर्स्याएका छन्। बालेन शाहले सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै एमाले कांग्रेसले एकअर्काको घर जलाएको तर आफूलाई लुसिफर भनेकोमा आपत्ति जनाएका छन्। बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, तुइन र काठको पुल बनाउने नेताहरू भन्छन् यो देश विदेशीले बिगार्यो, भिसा पाउनलाई तिमीहरूको घर धाउनु पर्छ, अरूलाई एजेन्ट भन्छौ। आन्दोलनमा पुरै देश एमाले कांग्रेसको जलाउँछ, कांग्रेसले एमालेको जलाउँछ, दोष आफ्नो बालबच्चालाई दिन्छौ, चियाको टाइममा रगत पिएर अरूलाई लुसिफर भन्छौ, लाज लाग्दैन भन्दै बालेन शाहले सामाजिक सञ्जाल मार्फत नै एमाले कांग्रेसलाई लक्षित गर्दै कडा स्ट्याटस लेखेका छन्। बालेनको स्ट्याटस आए लगत्तै एमालेका महासचिव शङ्कर पोखरेलले पनि बालेन शाहप्रति लक्षित गर्दै बालेनमाथि पनि अनुसन्धान हुनुपर्ने आशयसहित फेसबुकमा लेखेका छन्। उनले लेखेका छन्, 23 र 24 गतेका हिंसा, तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यकरण 23 र 24 गते हिंसा, तोडफोड र 23 र 24 गतेका हिंसा, तोडफोड, आगजनी र लुटपाटका घटनालाई सामान्यकरण गर्ने प्रयास गलत हो। दोषी जोसुकै होस्, कानुनअनुसार कारबाही हुनैपर्छ। विध्वंस र लुटपाटमा संलग्नलाई नेपाल प्रहरीले कारबाही गर्न खोज्दा गृहमन्त्रीलाई प्रयोग गरेर रोक्न लगाउने बालेनजीले राजनीतिक दललाई दोषारोपण गरेर पानीमाथिको ओभानो बन्न खोज्नु हास्यास्पद छ। नेपाल प्रहरीलाई स्वतन्त्र ढङ्गले अनुसन्धान र अभियोजन गर्न दिउँ, नेकपा एमालेको पूर्ण समर्थन रहनेछ भन्दै शङ्कर पोखरेलले बालेन शाह र गृहमन्त्रीमाथि नै प्रश्न तेर्स्याएका छन्। ओलीलाई भक्तपुरमा कुटी बनाउँदै एमाले। दर्शकबिन, जेन्जी आन्दोलनमा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घर कांग्रेस निकट कार्यकर्ता र केही आन्दोलनकारीहरूले जलाएपछि घरबाहरविहीन बनेका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीका लागि भक्तपुरमा युवा सङ्घले छुट्टै घर बनाइदिने भएको छ। भक्तपुरको गुन्डुमा ओलीलाई सानो दुई कोठे घर बनाइदिन लागेको एमालेका नेता तथा युवा सङ्घका पूर्व अध्यक्ष महेश बस्नेतले बताएका छन्। विद्या भण्डारीको घरमा आगो लगाउने सोनम थेबे ओलीको अङ्गरक्षक भएको खुलासा। दर्शकबिन, गत भाद्र 24 गतेको विध्वंसमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भङ्गाल स्थित निवास डढाएका एमालेका युवा सङ्घका नेता सोनम थेबे ओलीको अङ्गरक्षक भएको खुलेको छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको घरमा आगजनि गर्ने सोनाम थेबे एमाले अध्यक्ष केपी शर्मा ओलीको अङ्गरक्षक भएर हिँड्ने गरेको भिडियो प्राप्त भएको छ। सोनाम थेबे सहितका।
केही हप्ता अगाडि बसेको एमालेको केन्द्रीय कमिटिको बैठकमा उनै सोनम थेबेले केपी शर्मा ओलीलाई सुरक्षा दिएका थिए।
युवा सङ्घको कार्यकर्ता रहेको सर्वत्र समाचार बाहिरिएपछि युवा सङ्घले एक विज्ञप्ति निकाल्दै उनी युवा सङ्घमा आबद्ध नभएको स्पष्टीकरण दिए तापनि यसलाई पार्टीले ढाकछोप गरेको तथ्यहरू बाहिरिएको छ। अहिले आएर जतिसुकै ढाकछोप गर्न खोजे पनि उनी थेबे एमाले र युवा सङ्घको कार्यकर्ता रहेको पुष्टि भएको छ। विभिन्न पार्टी कार्यक्रम र भेला आयोजना हुँदा अग्रपंक्तिमा देखिने उनी पछिल्लो समय एमालेका आन्तरिक गतिविधि र उच्चस्तरीय बैठकमा समेत नेतृत्वको सुरक्षा गर्दै बाहुबली शैलीमा पल्टनसहित आउने जाने गर्थे। भण्डारीको निवासमा आगो लगाएर केही समय भूमिगत भएका उनी असोजको अन्तिम साता सम्पन्न एमाले केन्द्रीय समितिको बैठकमा ओलीलाई सुरक्षा दिन आइपुगेका थिए।